गणतन्त्र दिवसमा प्रधानमन्त्रीको मौनता। गणतन्त्र दिवसमा पनि बोल्नै चाहेनन् बालेन। राष्ट्रपतिलाई सम्बोधन गर्न बालेनको पत्र, कसले बुझ्ने बालेन शाहको मौन शासन? विशेष स्रोत भन्छ बालेन सरकार 100 दिनको स्वर्णिम दिन मनाउन तत्पर छ। मोदीलाई भेट्न दिल्ली जाँदै रवि, भारतीय सञ्चार माध्यममा खैला बैला। एमाले कार्यकर्ताहरूले तिरेको लेबीको रकमबाट फर्काइयो भिआइपीको उपचार खर्च। काङ्ग्रेसको आन्तरिक किचोलेले दिक्क भए कार्यकर्ता। उर्लाबारीमा काङ्ग्रेस छोड्नेको लर्को, भानु पराजुली लगायत धेरैले काङ्ग्रेस छोडे। गृहमन्त्री सुदन गुरुङलाई फसाउन पत्रकार किशोर श्रेष्ठलाई 10 लाख दिएको अडियो सार्वजनिक। जनआस्थाको गेटमा पैसा र रक्सी, के हो त यथार्थ? पत्रकार श्रेष्ठ भन्छन् छानबिन होस्। प्रतिनिधि सभाको निर्वाचन बैठक हल अवलोकन गर्दै अर्थमन्त्री डाक्टर सोडिङवाले सहित सभामुख डोलप्रसाद अर्याल। नक्कली शरणार्थी प्रकरणको फाइल खोल्दै सरकार, सुदन गृहमा फर्किए लगत्तै पक्राउ पर्न सक्छन् बादल। विशेष अदालतबाट नयाँ पुर्जी जारी भए पक्राउ पर्न सक्छन् देउवा दम्पति। सरकारका प्रवक्ता भन्छन् उपयुक्त समयमा प्रधानमन्त्री बालेन शाहको भारतसहित अरू देशको पनि भ्रमण हुन्छ। मन्त्री परिषदको आजको निर्णय, धानको समर्थन मूल्य तोक्नेदेखि क्यानको महानिर्देशक नियुक्तिसम्म। जनकपुर जयनगर रेलमा किचिएर एक महिलाको मृत्यु। मध्य प्रदेश सरकारमा विस्तारमा ढिलाइ, शपथ नै नलिई फर्किए एमाले प्रस्तावित मन्त्रीहरू। सुकुम्बासीलाई कैदी बनाएको भन्दै एमाले सांसदले समितिमा थर्काइन्। जबसम्म जिन्दा रहन्छु तबसम्म दाहेज विरुद्ध बोलिरहन्छु, उपसभामुख रवि ठाकुर। रवि लामिछानेको भारत भ्रमणसँग बालेन सरकारको कुनै साइनो नभएको मन्त्री सुस्मित पोखरेलको भनाई। चौतर्फी घेराबन्दीमा परेपछि ओलीले सम्झिए भियतनामी कम्युनिस्ट नेता हो ची मिन्ह। चौतर्फी घेराबन्दीमा परेपछि ओलीले सम्झिए भियतनामी कम्युनिस्ट नेता हो ची मिन्ह। सहकारी पीडितको घाउमा मलम लगाउँदै बालेन सरकार, समस्याग्रस्त सरकारीका सहकारी पीडितको घाउमा मलम लगाउँदै बालेन सरकार, समस्याग्रस्त सहकारीका थप 1700 ऋणीको नाम सार्वजनिक, ऋण चुक्ता गर्न निर्देशन। वनका कर्मचारीलाई नियन्त्रणमा लिएर बर्दिवासमा स्थानीयले गरे बीपी राजमार्ग अवरुद्ध। सुकुम्बासीको मानवीय अधिकार सुनिश्चित गर्न संसदीय समितिमा निर्देशन। प्रधान न्यायाधीश सिफारिस विवाद टुङ्गियो, सर्वोच्च प्रशासनको दरपिट सादर। बाजुरा हुम्ला विवाद, जनप्रतिनिधिमाथि कुटपिट गर्ने 23 जना विरुद्ध उजुरी। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले संसदमा सांसदहरूका प्रश्नको जवाफ नदिएको भन्दै विपक्षी दलहरूले आपत्ति जनाउँदै आएका थिए। सरकारको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ नदिएर आलोचना झेलेका बालेनले गणतन्त्र दिवसको विशेष समारोहमा समेत सम्बोधन नगर्ने भएका छन्। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सुस्मित पोखरेलले प्रधानमन्त्री बालेन शाहले भारतसहित विभिन्न देशहरूमा उपयुक्त समयमा।